ल यो लाइट पनि कस्तो राम्रो, हावा चाहिँ कस्तो आहा तलबाट। साथीहरू, म यो ठाउँमा पहिले पनि आइसकेको छु र तपाईहरुलाई देखाएको छु यो भिडियो। फेरि आज पनि थप गरेको छु। प्रत्येक वर्ष अवश्य केही न केही नयाँ त भइ नै हाल्छ। यो हेर्नु होला भिडियो। यहाँ हामी अहिले यो ठाउँमा आइपुगेका छौँ अनि सबैजना यो ठाउँ बसेर रमाइलो छ। मैले अब भिडियोहरू बनाउँदै जान्छु, अरू पनि म भिडियोहरू देखाउँदै जान्छु। तपाईँहरू मलाई फलो गरेर हेर्दै जानु होला। ल हेर्नु, यसको ठाउँ हो वासिङटन डिसी टेम्पल हो यो यहाँको। लाइट लाइट लाइट, ल हेर्नु कति धेरै लाइटहरू छ। म अब यो गेटबाट सुरु गरेँ। मैले गेटको दाहिने हुँदै म अगाडि बढ्दैछु। ल हेर्नु, मेरो सबै अगाडि यस्तो रुखभरि लाइट देखेको छु। राइटमा हिँड्दा पनि सबै लाइट देखिएको छ, लेफ्टमा पनि सबै लाइट देखिएको छ। मेरो अगाडि सबै लाइटै लाइट। ल हेर्नु, यो एउटा लाइटकै लाइटको जङ्गल जस्तो, त्यसैले यसलाई लाइट फरेस्ट पनि भनिन्छ। यहाँ यो ठाउँ सञ्चालन 1974बाट गरिएको हो र यहाँ देश विदेशका गरेर लगभग 7,50,000 मानिसहरूले भाग लिएका थिए यो बिल्डिङ बनाउन र यो ठाउँ बनाउनको लागि। यो जुन ठाउँमा म अहिले आइपुगेको छु यो मेन पार्ट हो। यो चाहिँ अगाडि लाइटिङहरू राखिएको छ अनि पहिला त नजिकै पनि जान मिल्थ्यो, अहिले चाहिँ यसो परबाट हेर्ने व्यवस्था मात्र रहेछ। यो सबै जति पनि मूर्तिहरू देखिएको छ, जिजसका बाबा आमा अनि त्यति बेला उनीहरूसँग भएका पशुहरू जस्तो भेडा, ऊँट, गधा हरू यहाँ चित्रण गरेर देखाइएको छ। यो टेम्पललाई बनाउने सुरुवात गरेको चाहिँ 1968 नोभेम्बर 15 1968मा डेभिड ओ म्याक्कीले चाहिँ सुरु गरेका थिए र यसको शिलान्यास गरिएको थियो डिसेम्बर 7 1968मा। उहाँ चाहिँ हुनुहुन्थ्यो हग बी ब्राउन। अनि यसलाई चाहिँ ओपन हाउसमा राखिएको थियो सेप्टेम्बर 17 देखि नोभेम्बर 2 1974सम्म। त्यसको लगभग 50 वर्षपछि मात्र दोस्रो पटकको लागि भनेर ओपन गरिएको थियो, जुन अप्रिल 28 2022बाट जुन 11 2022सम्म गरिएको थियो। ल हेर्नु त, म त घुमी घुमी खिचेको खिचै छु। जति पनि हेरे त्यति रमाइलो, जति हेरे त्यति रमाइलो। ल हेर्नु त कति उज्यालो छ, कति धेरै लाइटहरू छ, रोकिने मनै छैन, देखाइरहन सबै उज्यालो। यसैको छेउमा यो रहेको अघि मैले देखाएको भिजिटर सेन्टर छ। यो भिजिटर सेन्टरको आडैमा आइपुगेँ म। यतापट्टि ठुलो बिल्डिङ पनि देखिराखेको छ। यताबाट हुँदै हुँदै ल हेर्नु यो बारहरूमा कसरी सजाइएको छ राम्रोसँग। मैले पनि आउने धेरै कोसिस गरेको थिएँ, जुन त्यो चाहिँ यो ठुलो बिल्डिङभित्र थियो। त्यसको लागि यो जुन कुनै समयमा यो ठुलो बिल्डिङको लागि चाहिँ ओपन हुँदैन। अहिलेसम्म लाइफ टाइममा ओन्ली 2 पटक मात्र ओपन भएको छ। अहिले म यो जुन वाकिङ गरेर हिँड्दैछु यो चाहिँ ठ्याक्कै भिजिटर सेन्टरको राइट साइडमा पर्छ। ल हेर्नु, यहाँ चाहिँ यो त्यहाँ वासिङटन डिसी टेम्पललाई चाहिँ पानीमा छाया पारेर देखाउने प्रयास गरिएको छ। यो यहाँ फोटो खिच्ने एउटा राइट स्पट पनि हो। म अब आइपुगेको छु। म भित्र पनि आएँ। यो भिजिटर सेन्टर हो। यो भिजिटर सेन्टरको रुममा चाहिँ धेरै क्रिसमस ट्रीहरू सजाएर राखिएको छ। यसमा केही कल्चरल कुराहरू छ अनि विभिन्न देशका, यसमा विभिन्न देशका झन्डाहरू छन्, जिजसका मूर्तिहरू लगायत यहाँ बोर्डहरू, पेन्टिङहरू छ। यो अहिले मैले हेर्दैछु। ल हेर्नु, यहाँ विभिन्न देशको वेशभूषा भएको यो ट्री सजाइएको छ यहाँ। यसमा मैले नेपालको पनि खोज्ने प्रयास गर्दैछु। तपाईँहरू पनि हेर्नुहोस्, देख्यो भने कमेन्टमा लेख्नुहोला कहाँनिर देख्नुभयो, अनि अरू तपाईँहरू कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। यो यहाँ म हेर्दैछु, कोरियाको देखेँ मैले। यस्तै गरेर धेरै देशको छ। म पनि हेर्दैछु। समय अगाडि बढ्दैछ। आज राम्रो दिन रह्यो, किनभने यति नजिकबाट मैले यो भिडियो बनाउन पाइरहेको छु। अरू दिन हो भने यहाँ यसरी भिडियो बनाउन सम्भव थिएन। भिडियो फोटो खिच्नलाई लाइनै बस्नुपर्ने हुन्थ्यो। यतापट्टि ठुलो पोस्टर, पेन्टिङ। अब यता पनि आयो। ल हेर्नु, अब अर्कोपट्टि आयो, अरू धेरै देशहरूको यहाँ पनि छ। सबैको वेशभूषा। इजरायल देखाए यहाँनिर, अरू पनि छ, क्यानाडा। हेर्दै जाउँ अरू के के छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो कमेन्ट तल छोडिदिनु होला। मैले नेपाल देखेँ, तर मैले घुमाएँ पनि यहाँ यो आयो, थाइल्यान्डको आयो। ल हेर्नु कस्तो राम्रो रहेछ, डेकोरेटेड थाइल्यान्डको। माथिसम्म छ, धेरै छ, धेरै देशहरूको छ। यसमध्ये मैले नेपालको पनि फेला पारेँ। यो सानो एउटा डल छ, तर यो के हो यति जस्तो लाग्छ मलाई। नेपाल भनेर लेखिएको छ। मलाई चिन्न अलिक गाह्रो पर्यो, सानो छ। तपाईँहरूको पनि समय मिल्छ भने यसो भिडियोलाई पज गरेर रोकेर हेर्नुहोला। मलाई बुझ्न अलिकति गाह्रो पर्यो, यही हो भनेर मैले ठ्याक्कै एन्सर गर्न सकिनँ। यो रुखको माथिसम्म। अब यो मेन पार्ट म देखाउन आइपुगेँ। यो जुन अहिले म मेरो अगाडि देखाइरहेको छु, अगाडिको वासिङटन डिसी टेम्पलको इनसाइड र आउटसाइड कस्तो छ भनेर त्यसको बारेमा देखाइएको यो सब स्ट्रक्चरहरूको इन्फर्मेसन चाहिँ यहाँ छ अहिले। तपाईँहरूले पनि याद गरिराख्नु भएको होला, यो अगाडि जसरी भिडियो बनाउँदैछु मैले त्यसको पछाडि पनि ठुलो बिल्डिङ देखिराखेको छ।
A few moments later.
म यता त्यो स्ट्याचुबाट, जुन जिजसको स्ट्याचु थियो त्यहाँबाट अगाडि बढ्दै आउँदा यहाँ म्युजियम पनि पसेको छु। म्युजियमभित्र यहाँ विभिन्न देशका यी हातले बनाइएका हातका कलाहरूलाई चाहिँ प्रदर्शनमा राखिएको रहेछ, जुन क्रिसमससँग नै सम्बन्धित छ। मैले तपाईँहरूलाई भिडियोलाई बिस्तारै देखाउँदै जाने प्रयास गर्छु। तपाईँहरूले पनि हेरेर तपाईँ आफू कहाँ हुनुहुन्छ कमेन्ट गरिदिनु होला। भर्खरै मैले पाकिस्तानको देखेँ, इजिप्टको देखेँ, पाकिस्तान र इजिप्ट साथैमा देखेँ। यी सबै कुराहरू सजिलै कैद गर्न पाएँ मैले। अघिल्लो समय आउँदा यहाँ धेरै भिड थियो। यहाँ नभए पनि अरू कुराहरूलाई मैले भिडियोमा राखेको थिएँ। तपाईँहरूले तल म डिस्क्रिप्सनमा लेखिदिनेछु, तपाईँहरूले चेक गरेर त्यहाँ मेरा अरू दुईवटा भिडियोहरू छन्। ती भिडियोहरू यहाँ देखाइएका भन्दा भिन्न छन् र यो पनि लाइटसँग क्रिसमसकै दिनको सम्बन्धित छ। मेरो भिडियोलाई तलसम्म स्क्रोल गरेर खोजेर हेर्नुभयो भने पाउनुहुनेछ। तल डिस्क्रिप्सन बक्समा गएर हेरिदिनु पनि होला र के जो साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छैन तल सब्सक्राइब गरिदिनु होला अनि केही साथीहरूलाई सेयर पनि गरिदिनु होला।
जति साथीलाई थाहा छ, तपाईँहरूले हेरिरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँका आफ्ना साथी आफन्तहरूलाई पनि सेयर गरेर यी मेरा भिडियोहरू सब्सक्राइब गर्न हेर्नलाई भनिदिनु होला। मैले यी उता धेरै अरू पनि देखाएँ र यता अरू देखाउँदै जाँदैछु। यतापट्टि सकियो, अब म यता आएँ, अर्को सेल्फमा आएँ। यतापट्टि पनि यी सबै उस्तै उस्तै छन् र विभिन्न देशहरूका। अब म बाहिर आएँ। बाहिरको दृश्य यस्तो छ। फेरि पनि म यो भिजिटर सेन्टरको तल्लो भागबाट भिडियो बनाउँदैछु। अगाडिका यी सबै यसरी सजाइएका छन् विभिन्न कलरहरूमा। यहाँ विभिन्न मानिसहरू आएका छन्। यता म अहिले अरू धेरै रुखहरूमा लाइट भएको तर्फ आएको छु। जुन यो लाइट चाहिँ भिजिटर सेन्टरभन्दा तल र वासिङटन टेम्पलको अगाडिपट्टि, र यो चाहिँ बाहिरबाट, अघिका भिडियोहरू मेरा भित्रैबाट थिए भने बाहिरबाट ठुला ठुला रुखहरू यसरी सजाइएका छन्, डेकोरेसन गरिएको छ। यो blue colour, yellow colour, purple colour, विभिन्न कलरहरू। यदि तपाईँ पनि, म एउटा इन्फर्मेसन दिन जाँदैछु, यदि तपाईँ पनि DMV area, DC, Virginia, Maryland एरियामा 35देखि 45 मिनटको ड्राइभिङमा हुनुहुन्छ भने यसमा अवश्य आएर घुम्नुहोला। यो प्रत्येक वर्ष क्रिसमसको समयमा खुल्ने गर्दछ र अनलाइनमा वासिङटन डिसी टेम्पल भनेर सर्च गर्नुभयो भने त्यसमा इन्फर्मेसनहरू धेरै पाउनुहुनेछ। यसमा फ्री घुम्न पाइन्छ र यसमा फ्री पार्किङ हुन्छ र तपाईँलाई आफूलाई मन भएसम्म बसेर घुम्न सक्नुहुन्छ। मलाई थाहा भएसम्म यो क्रिसमसदेखि अथवा thanks गिभिङदेखि लिएर यो जनवरी फर्स्टसम्म, न्यु इयरसम्म ओपन हुन्छ। यो जति बेला पनि आएर घुम्न सकिन्छ इभिनिङको टाइममा। म फेरि पनि घुम्दै घुम्दै यही चोकमा आइपुगेँ। यो सेन्टर जस्तै पर्छ। यता भिजिटर सेन्टर अनि यता लाइटिङ भएको ठाउँ र उता मर्मन टेम्पल यानि कि डिसी टेम्पल जाने बाटोको बिचमा पर्ने र धेरै लाइटहरू नै यहाँ नै छ। यहाँ बसेर सबैतिरको लाइटहरू पनि देख्न मिल्छ। ल हेर्नु त पर परसम्म।
हामी चाहिँ दाइको
त्यसैले म किप तपाईँको यो लाइटमै आइपुगेको छु। ल हेर्नु कति धेरै रातो लाइट, पहेँलो लाइट, हरियो लाइट सबै देखिराखेको छ।
कन्सर्ट छ र त्यहाँ म्युजिक स्युजिक गर्छन् र तलभित्र।
ए तलपट्टि भाइ, त्यहाँ छ त्यो।
त्यहाँ हाम्रो तपाईँको र मेरो घुम्दै गरेको आउँछ कि आउँदैन, मैले मिलाउँदैछु, आउनुपर्ने हो।
A few moments later.
हाम्रो यात्रा सकिसकेको छैन, अझै हामी घुम्दैछौँ अगाडि। अब हामी डिसी टेम्पल अगाडिको ठुलो बिल्डिङको नजिकैतिर जाँदैछौँ।
हो, त्यहाँ छ नि त।
यो भिजिटर सेन्टरको अगाडिबाट त्यो पानी भएकोबाट अगाडि बढेपछि यो लाइटहरू हुँदै यो क्रिसमस ट्रीहरूलाई हेर्दै हामी अगाडि बढ्यौँ।
यहाँबाट चाहिँ यसरी देखिया छ यो, सबैले हेर्न आउने यही नै हो। यो लाइटहरू यस्तो छ यो। ल यो लाइट पनि कस्तो राम्रो, लाइट र पानी मिलाएको। ल हेर्नु बिल्डिङ यस्तो त्यो आवाज चाहिँ कस्तो आहा, सकभर राम्रो आएको हुनुपर्छ। ल हेर्नु यो ठाउँ कति राम्रो र ब्युटिफुल छ।
यहाँ सबैजना आउँछन् प्रत्येक वर्ष यसरी यो हेर्नको लागि यिनीहरू। यसको अगाडिको गेट चाहिँ यस्तो छ। यहाँ मान्छेहरू भित्र छन् र हामी त गइँदैन होला यहाँभित्र होइन। अहिले अब
अगाडिपट्टि यहाँ लाइट राखिएको छैन, किनभने टेम्पलै आफैमा सुन्दर छ, त्यसैले यहाँ लाइट राखिरहनु परेन। टेम्पलको नेचुरल लुक देखाउनको लागि लाइट नराखिएको हो।
यो भिडियोलाई अन्त्यसम्म यसरी बसेर हेरिदिनु भयो। म यो भिडियोलाई बिस्तारै अन्त्य गर्न चाहन्छु। अब भिडियोकोहरू हेरिहाल्नुभयो तपाईँहरूले। यसो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।
सकिने ऋषिको जस्तो भयो क्या।
यो टेम्पललाई बाहिर बाटोबाट हेर्दा अझै यस्तो देखिन्छ। मैले छोटो क्लिप यहाँ पनि लिने मौका पाएँ र हजुरहरूलाई देखाउने